यहाँ हामी के गर्ने, यो लेक्चरमा हामी सम क्वेसन सोल्भ गर्ने हो। कस रिलेटेड अनुसार हामी रिलेटेड इक्वेसन रिलेटेड एक्सको अथवा इक्वेसन सोल्भेबल फर एक्सको लागि हामी केही क्वेसनहरू गर्नेछौँ भने हाम्रो यो एक्सर्साइजैको क्वेसनहरू हुन्छ। एक्सर्साइज 6.2 को हामी बी नम्बरको क्वेसनहरू छ भने हाम्रो 9 नम्बरको क्वेसनमा के सोधेको, y is equal to xp plus a अनि ब्राकेटमा y square अनि p छ। र जहिले पनि म के भनिरहेको हुन्छु, सोलुबेबल फर x छ भने x एउटै हुन्छ, बाँकी दुईवटा हुन्छ, दुई अथवा तिनवटा पनि हुन सकिन्छ, भनेको दुईभन्दा बढी। भनेको x हाम्रो अहिले x हाम्रो कतिवटा हो, एउटा छ। भनेको अब यसलाई हामी के गर्न सकिन्छ, x एक ठाउँमा राख्ने, बाँकीलाई हामी के अर्को ठाउँमा राखिदिने भने त्यसपछि हामीलाई अब यहाँबाट xp एक ठाउँमा राखिदियो भने हाम्रो के भयो, y minus, यसलाई मल्टिप्लाई त गर्न आउँछ, के होला माइनस ए उता लगिदियो भने माइनस ए वाई स्क्वायर अनि माइनस एपी भइहाल्यो। अनि अब हामीलाई यसलाई के गरिदिने, यो भनेको त थाहा हो, the given differential equation is। अब हामीलाई x राखिदियो भने उता लगिदियो भने के हुन्छ, y, यो हाम्रो के हुन्छ y minus 1 अनि माइनस ए वाई स्क्वायर p को माइनस 1 र माइनस हाम्रो के हुन्छ a हुन्छ। अब यो हामीलाई ठिक छ, अब यसलाई हामी के गरिदिने हो, डिफ्रेन्सिएटिङ, यसलाई इक्वेसन 1 मानिदियो। त्यसपछि हामी के गरिदिने, डिफ्रेन्सिएटिङ y छ भने x ले, x छ भने y ले, रिस्पेक्ट y ले, सरी यो हामी के हुन्छ dx by हाम्रो dy। अनि हाम्रो यो यसको डेरिभेटिभ गरिदियो भने एउटा युभी फर्मुला हो, एउटालाई छोडिदियो, y भनेको 1 भयो, y लाई छोडिदियो भने हाम्रो के हुन्छ माइनस 1 र p minus 2 अनि dp by dy। अनि a त हाम्रो के हो, कन्स्ट्यान्ट हो, माइनस अहिले यो ब्राकेटमा लेख, a हाम्रो कन्स्ट्यान्ट थियो भनेको हामी a बाहिर तान्दैौँ एकैचोटि, हाम्रो यहाँ y थियो अनि माइनस a बाहिर कमन तानिदियो भने यो भनेको हाम्रो कति हुन्छ, p को पावर माइनस 1, y को डेरिभेटिभ 2y, अनि हामी y square छोडिदियो भने, y square छोडिदियो भने यो भनेको माइनस 1 अनि p minus 2 dp by dy, अनि a भनेको कन्स्ट्यान्ट हो भनेको हाम्रो के भयो माइनस 0। अब यसलाई हामी के गर्न सकिन्छ, मिलाउनु पर्ने हो। अब यो dx by dy भनेको हाम्रो के थियो, यो हाम्रो के हो 1 बाई p हो, इक्वल टु यो पनि 1 बाई p भयो, यो हाम्रो माइनस y by के भयो p square dp by dy भयो। अब यो मल्टिप्लाई गरिदियो भने हाम्रो के हुन्छ 2ay by p भयो, अनि यो माइनस माइनस हाम्रो के भयो प्लस, अनि यो हाम्रो के भयो ay square by p square dp by dy, 0 हामी 0 भइहाल्यो। अब यहाँबाट हामीले यो हाम्रो के भयो क्यान्सल भयो, अनि p यो भनेको प्लस 2ay by हाम्रो के भयो p भयो। अब यहाँबाट हामी माइनस कमन तानिदियो भने यो हाम्रो माइनस कमन तानिदियो भने के हुन्छ y, अनि हामी माइनस कमन तान्दैन भनेको यहाँबाट हाम्रो y common तानिदियो भने, माइनस y common तानिदियो भने हाम्रो यहाँ केही छैन, अनि हाम्रो के बचिहाल्यो? यो dp by dy पनि कमन तानिदियो भने यो हाम्रो 1 बाई हाम्रो के हुन्छ? यहाँ p square छ, यहाँ हाम्रो के हुन्छ? माइनस ay, अनि हाम्रो तल के भइहाल्यो? p square, अनि के भयो? dp यो यता कमन तानिसकेको हो। अब यसलाई हामी के, यहाँ हाम्रो 2ay by हाम्रो p थियो, अनि यो minus y dp by dy भयो। यसलाई हामी के लेख्न सकिन्छ? 1 माइनस ay by हाम्रो के भयो? p square, अनि एउटा पीले एउटा पी, वाइले वाइ हाम्रो क्यान्सल भयो, यो वाइ क्यान्सल भयो। अब बाँकी के भयो? 2a, यता हाम्रो के भयो? 2a। यता हामी के लेख्ने? 2a अनि 2a, अनि यहाँबाट हामी यता यो माइनस यतै राखिदियो 2a अनि 1 माइनस ay, अनि हाम्रो के भयो? Dy is equal to dp by p भयो। अब के गरिदिने? इन्टिग्रेटिङ गरिदियो भने हाम्रो के भइहाल्छ? यो माइनस अनि यहाँ त माइनस हो, 2 ln 1 minus a भइहाल्छ is equal to ln p अनि प्लस ln c हुन्छ। के हुन्छ? ln c हुन्छ, प्लस ln c भयो। अब यहाँबाट हामी 2 पावरमा लगिदियो भने हाम्रो डाइरेक्ट लेख्दा हामी के लेख्न सकिन्छ? यो माथि गइहाल्यो, ln 1 minus ay को whole square is equal to ln PC। अब यहाँबाट हाम्रो p लेख्दा के लेखिन्छ? P is equal to 1 minus ay को होल स्क्वायर बाई c लेखिन्छ। अब के गरिदिने? इलिमिनेटिङ यो इक्वेसन 2 मान के गरिदिने? Eliminating p in equation 1 मा इलिमिनेट गरिदियो। अनि हामी इलिमिनेट गरिदियो भने के बन्छ? अब यहाँबाट हाम्रो y थियो, के थियो? y थियो अथवा x p थियो। xp को ठाउँमा हामी के हालिदिने? 1 माइनस ay को होल स्क्वायर बाई हाम्रो कति हुन्छ? C is equal to y थियो अनि माइनस ay square थियो अनि प्लस ap थियो a अनि 1 माइनस ay को होल स्क्वायर बाई c। अब यसैलाई हामी के सोल्भ गरिदियो भने हाम्रो यो c उता लगिदियो भने हाम्रो के हुन्छ? x भनेको हाम्रो के भयो? c। अनि कमन तानेर हामी डाइरेक्ट लेख्न सकिन्छ। डाइरेक्ट लेख्न सक्यो भने हाम्रो यो दुईवटाबाट यो हाम्रो के हो? यो x अनि 1 माइनस ay को होल स्क्वायर बाई c, यता हाम्रो माइनस के भयो? a अनि 1 माइनस ay को whole square by c is equal to यहाँबाट हामी कमन के तान्न सकिन्छ? यहाँ कमन तान्ने हो भने अथवा यहाँ कमन तानिदियो भने y अनि यो के भयो? 1 माइनस ay भयो। अब यहाँबाट हामी सबै यहाँ c उता लगिदियो भने हाम्रो c भइहाल्यो। यसलाई हामी डाइरेक्ट यो अर यो के भयो? x 1 1 minus ay whole square अनि यता हाम्रो के भयो? होल स्क्वायर हो अनि minus a 1 minus y square ay को whole square equal to cy अनि 1 माइनस ay भयो। अब यहाँबाट हामीले यता लगिदियो भने एउटा हाम्रो कमन भयो। यहाँ कमन के भइहाल्यो? 1 माइनस ay को होल स्क्वायर अनि हाम्रो के भयो?
X minus a equal to cy अनि 1 माइनस एवाई। यहाँबाट एउटा क्यान्सल भइदियो, सीलाई यता लेखिदियो भने हाम्रो एन्सर हो। यसलाई अब कति लेख्न सकिन्छ? यसलाई हामी 1 माइनस एवाई अनि एक्स माइनस ए, यो यता आइदियो भने हाम्रो के हुन्छ? माइनस हुन्छ। के हुन्छ? माइनस भयो। यसलाई हामी minus cy equal to 0। यो हाम्रो which is के भयो? Which is required general solution, general solution. त्यसै गरी हामी यो क्वेसन नम्बर हाम्रो कति भयो? 10 को। अब 10 एक्सर्साइज 10 को हो भने हामीले क्वेसन कति हो? Y minus 2px equal to yp square। अनि यसलाई हामी x को टर्म एक ठाउँमा राखिदियो भने हाम्रो के जान्छ? यसलाई हामी उता लगिदियो भने y minus yp square equal to 2px। के भनेको थियो? यो टर्म, अब यो टर्मलाई x एक ठाउँमा अनि p उता लगिदियो भने हाम्रो के भयो? 2x equal to y by हाम्रो के भयो? Y by p अनि माइनस yp भयो। अनि यो क्वेसन हामी अगाडि जस्तै थियो भनेको यो क्वेसन हामी गरिसकेको हो एक्जाम्पलमा अगाडिको भिडियोमा, त्यसैले हामी यो भिडियो यहीँसम्म। त्यसपछि हामी डिफ्रेन्सिएटिङ गर्ने र हाम्रो त्यसै गरी हाम्रो क्वेसन नम्बर केमा 13 मा हेर। 13 नम्बरको क्वेसन हामीलाई अलि राम्रोसित गर्नुपर्छ। यो question y PQ equal to 4x yp minus 8 y square छ। अनि म के भनेको थियो, यो क्वेसनलाई हामीले एकचोटि यो 13 नम्बरको 10 पछि म एकैचोटि 13 गरेको हो, 11 12 म पछि गरिदिन्छु। भनेको 13 नम्बरको क्वेसन अलि भिभिआई नै हो, इम्पोर्टेन्ट नै हो। भनेको यो क्वेसन भनेको हामी यसलाई के लेख्न सकिन्छ? 4x yp equal to हाम्रो के भयो? PQ plus 8y भयो। अनि हाम्रो यो क्वेसन त x तिर हो, भनेको 4x equal to सबैलाई उता हाल्दैन, PQ by हाम्रो yp plus 8 y square by हाम्रो के भयो? yp। यहाँ के के क्यान्सल, एउटा क्यान्सल गरिदियो भने यहाँ 2 बच्यो, यहाँ y cancel गरिदियो भने यहाँ 1 भयो। भनेको अब हाम्रो बाँकी के भयो? यो हामीले एक्जाम्पल गरेको थियो यो क्वेसन यो अघिल्लो भिडियोमा छ, यो भनेको अघिल्लो भिडियोमा छ थ्योरी पार्टमा। थ्योरी पार्ट हेर्नु, त्यहाँ क्वेसन एकै नम्बरमा छ। र यो क्वेसन हेर, अब यो क्वेसन हाम्रो के बाँकी भयो? यो क्वेसनमा हाम्रो 4 कति भयो? 4x, यसमा हामी p square के भयो? p square अनि y भयो, के भयो? y भयो। अनि यसलाई हामी लेखिदियो भने 8 yp minus 1 भयो। यसलाई हामी इक्वेसन 1 त माथि हाल्दा पनि हुन्छ, इक्वेसन 1 माथिलाई लेख्दा पनि हुन्छ। अब यसलाई के गरिदिने? डिफ्रेन्सिएटिङ विथ रिस्पेक्ट टु केले? वाइले।
Respect to y। अब यहाँबाट के भयो? 4 dx by dy। अब यो हामीलाई थाहा हो, हामी पी स्क्वायरलाई छोडिदियो भने हाम्रो कति हुन्छ? माइनस वाइ स्क्वायर भयो। के भयो? Minus y square. अनि हामी के पी स्क्वायर भनेको 2 पी बाई वाइलाई छोडिदिएको, अनि यो भनेको डिपी बाई डिवाई भयो। अनि यता भनेको हामी वाइको डेरिभेटिभ गरिदियो भने 1 भनेको 8 बाई हाम्रो पी माइनस भनेको तलै लेख, अनि वाइलाई छोडिदियो भने हाम्रो कति लेख्न सकिन्छ? माइनस, अनि वाइलाई छोडिदिएको हो, पी भनेको हाम्रो के भयो? पी स्क्वायर अनि डिपी बाई डिवाई। यदि यो गर्न आएन भने छुट्टा छुट्टै गरेर, अब यति आएन भने 12 को एकचोटि क्यालकुलस हेरेर नै आउनु पर्ने हुन्छ। भनेको त्यो पनि मेरो भिडियोमा छ, हेरिहाल्नु पर्ने हो। अनि अब यहाँबाट हामीलाई के लेख्न सकिन्छ? यो 4 बाई यो के भयो? पी भयो। अब यो माइनसलाई हम यता लगिदियो भने प्लस पी स्क्वायर बाई यहाँ वाइ स्क्वायर भयो, अनि यो 8लाई माइनस 8 बाई पी भयो इक्वल टु अब यहाँ के भयो? 2 पी बाई वाइ अनि minus 8 y by P square अनि डिपी बाई डिवाई भयो। अब यहाँबाट हामीले यसलाई सोल्भ गरिदियो भने हाम्रो के भयो? पी वाइ स्क्वायर भयो। के? पी वाइ स्क्वायर, यहाँ पी छ भने वाइ के भयो? 4 वाइ स्क्वायर, यहाँ वाइ स्क्वायर छ भने हाम्रो के हुन्छ? प्लस पी क्यू, अनि यहाँ के भयो? माइनस 8 वाइ स्क्वायर भयो। के? 8 वाइ स्क्वायर। यता हामी सोल्भ गरिदियो भने के भयो? वाइ पी स्क्वायर, यहाँ वाइ भनेको 2 के भयो? P Q minus 8 y square के भयो? वाइ स्क्वायर, यहाँ के भयो? डिपी बाई डिवाई भयो। अब यसैलाई हामी सोल्भ गरिदियो भने उता पनि क्यान्सल हुन्छ, भनेको हाम्रो के भयो? यहाँ हाम्रो पी क्यू के भयो? P Q minus 4 y square के भयो? माइनस 4 वाइ, अनि तल पी वाइ स्क्वायर। यता हाम्रो के भयो? यहाँ स्क्वायर छ छोड, अनि 2 कमन तानिहाल, यहाँ के भयो? P Q minus 4 y square अनि वाइ पी स्क्वायर। क्यान्सल गरेर त माथिको यो पुरै क्यान्सल, पी एउटा वाइ स्क्वायर यहाँ एउटा क्यान्सल भयो, यहाँ हाम्रो के वाइ क्यान्सल भयो, पी स्क्वायर, यहाँ हाम्रो वाइ बाँकी भयो, वाइ स्क्वायर क्यान्सल, यहाँ डिपी बाई डिवाई। अब यता लगिदियो भने हाम्रो के भइहाल्यो? डिवाई बाई वाइ बच्यो, यता हाम्रो 2 डिपी बाई पी बच्यो। अब हामी के गरिदिने? इन्टिग्रेटिङ गरिदिने। के गरिदिने? इन्टिग्रेसन गरिदिने। यहाँ के लेखिन्छ? इन्टिग्रेटिङ। इन्टिग्रेटिङ गरिदियो भने हाम्रो ln y equal to 2 ln p plus हाम्रो के लेखिन्छ? एलएनसी प्लस एलएनसी। अब यहाँबाट हाम्रो के भइहाल्यो? Y equal to P square C भयो। अब यहाँबाट हामीले p equal to हाम्रो कति? रुट अन्डर वाइसी लेखिन्छ। अब इलिमिनेट गर केमा? इक्वेसन 1 मा। यसलाई हामी 2 मानिदियो भने इलिमिनेटिङ के? Eliminating p between 1 and 2 बाट भनेको के आयो? 4x equal to y, अनि यो हाम्रो के भयो? yc के भयो? yc। अनि यो हाम्रो किन यहाँ हाम्रो पी स्क्वायर थियो, के थियो? अब यहाँबाट हामीले प्लस 8y अनि यो हाम्रो पी स्क्वायर थियो अनि 8y अनि रुट अन्डर के भयो? Y by C भयो। अब यहाँबाट सोल्भ गर्दा हाम्रो के के क्यान्सल, y y cancel भयो अनि 4x equal to c अनि 8y अनि root under c by y भयो। अब माथि हामी क्यान्सल गरिदियो भने हाम्रो के भइहाल्यो? 4x equal to c, यो भनेको प्लस 8 रुट अन्डर यो माथि y square हुन्छ, रुटमा गयो भने वाइसी मात्रै बच्यो। अनि के गरिदिने? स्क्वायरिङ बोथ साइड गरिदिने। अनि यो भनेको कति भयो? y 4x minus c को हाम्रो के भयो? होल स्क्वायर इक्वल टु हाम्रो के भयो? 64 yc भयो। 64 हाम्रो के भयो? yc भयो। अब यसैलाई हामी के c उता लगिदियो भने हाम्रो, अथवा यसैलाई हामी के मान्दैन, which is the required general solution। यो हामी कहाँ हालेको हो थाहा छ? तिमीहरूलाई कन्फ्युज नहोस् भनेर यो हामी कहाँ हालेको हो? यो इक्वेसनमा। केमा? यो इक्वेसनमा, यो इक्वेसनमा हालेको हो। कसको भ्यालु? पी को भ्यालु। यहाँ पी स्क्वायर हो, क्यान्सल भएर हाम्रो त्यो लेखिएको हो। त्यसै गरी हामी क्वेसन नम्बर यदि हामी कतिको 11 को गर्न सक्छौँ जस्तो लाग्यो, 12 को पनि गर्न सक्छौँ। 12 को मलाई लाग्छ त्यो अगाडि नै गरिसकेको जस्तो छ, अथवा हामी एकचोटि 15 नम्बरको क्वेसन गरौँ। 15 नम्बर, 15 नम्बर, 15 नम्बरको क्वेसन के हो? P square equal to 2px minus 1 छ। अब यो क्वेसनलाई हामी के ल्या, अब यहाँबाट हामीलाई त x एक ठाउँमा राख्नु भनेको के भयो? 2px equal to p square plus 1 भयो। 2x equal to हाम्रो उता भनेको यो p plus 1 by p भयो। अब के गरिदिने? डिफ्रेन्सिएटिङ गरिदिने। डिफ्रेन्सिएटिङ यो इक्वेसन 1 मानौँ, differentiating with respect to y। यसलाई हामी के लेखिन्छ? 2 dx by dy equal to dp by dy। यसलाई हामी कति लेख्न सकिन्छ? Minus 1 by p square dp by dy भयो। यो हाम्रो के भयो? 2 बाई p भयो। यता यो भनेको हाम्रो कति भयो? dp by dy common तानिदियो भने हाम्रो के हुन्छ? p, यो हाम्रो p square minus 1 by हाम्रो के भयो? p square. यहाँ p हाम्रो एउटा क्यान्सल भयो। उता लेख्यो भने हाम्रो के लेख्न सकिन्छ? 2 dy equal to हाम्रो यता हाम्रो कति बच्यो? यहाँ हामीले dy, अब यहाँ हाम्रो यो dp अनि यहाँ p square minus 1 by p बच्यो। अब यसैलाई हामी के गरिदिने? इन्टिग्रेसन गरिदिने। यहाँ हामीले 2 dy यसलाई सेपरेट गरिदियो भने के हुन्छ? 1 बाई हाम्रो एउटा p हुन्छ, ए माथि p square छ, यहाँ p minus 1 by p अनि के भयो? dp भयो। यसलाई हामी के गरिदिने? इन्टिग्रेटिङ गरिदिने। के? इन्टिग्रेटिङ।
यसलाई हामी के लेख्न सकिन्छ? इन्टिग्रेसन गरिदियो भने अथवा 2 1 बाई 2 यता लेखिदियो भने यतै लेखिदियो। यहाँ के भयो? Y is equal to 1 by 2 बाहिर छ, यो भित्र हाम्रो कति हुन्छ? P square by 2 minus ln P plus हाम्रो के भयो? सी भयो। अब यहाँबाट हामी y is equal to के भयो? 1 बाई 2 यो p square by हाम्रो के भयो? 4 अनि minus 1 by 2 ln P plus C। अब यहाँबाट हामीले पी इलिमिनेट गर्न गाह्रो हुन्छ, त्यसैले हामी यसलाई र यो इक्वेसन हाम्रो के भयो? 2 मान, यसलाई हामी कति मान्दैन? 2। र इक्वेसन 1 हाम्रो x 2 x equal to के थियो? P plus 1 by P, यो इक्वेसन 1 थियो। यो दुईटालाई हामी के भनिन्छ? Required general solution. यसरी गर्दै गयो भने आएन भने हामीलाई मेसेज गर्नु अथवा भिडियोमा मेसेज गर्नु र सकेसम्म तिमीहरू गर्न सक्छौ। यदि आएन भने फेरि यो मेसेज कमेन्ट हान्नु, त्यसपछि बुझ्छु के कहाँ छ र अझै तिमीहरूलाई म सजिलो गरी नै बुझाउन ट्राई गर्छु। त्यसपछि हाम्रो अर्को क्वेसन, अर्को टपिक्स के हुन्छ? Equation homogeneous is x and y वाला हुन्छ। त्यसपछि हाम्रो क्लियर आउट र यहाँ यो च्याप्टरबाट हाम्रो 7 मार्कको क्वेसन सोधिन्छ। नेक्स्ट भिडियोमा फेरि भेटौँला।